हावा हाल्ने होइन।
कस्तो फिलिङ भइरहेको छ?
Feeling very better.
Better मात्र
अरू के हुन्छ त? Good, better, best.
सक्छ।
रोड कता? यताबाट के यताबाट? यताबाट हेर।
चढ्यो।
पोखरादेखिबाट मुक्तिनाथसम्मको यात्रा, मेरो यात्रा चाहिँ यहाँबाट सुरु हुन्छ। मैले चाहिँ बसबाट यात्रा गरेको हो मुक्तिनाथसम्म। यदि तपाईँहरू काठमाडौँदेखिबाट पोखरासम्म फ्लाइटमा जान चाहनुहुन्छ भने पनि सक्नुहुन्छ र पोखराबाट फेरि जोमसोमसम्म तपाईँहरू फ्लाइटमा पनि जान सक्नुहुन्छ र ट्रेकिङ पनि जान सक्नुहुन्छ।
अब हामी चाहिँ अहिले मुस्ताङको चाहिँ जोमसोममा आइपुगेका छौँ। हामी आएको गाडी चाहिँ यो हो। अब जोमसोमबाट चाहिँ हामी वास्तवमा अहिले कति बज्यो? लगभग 8 बजेको छ। 8 बजे हामी यहाँ आयो। यहाँ चाहिँ भर्खर आएको पोखराबाट चाहिँ राति नै गाडी चढेर चाहिँ 9:30 भइसक्यो अरे।
9:30। हाई फ्रेन्ड्स, अहिले चाहिँ हामी मुस्ताङको यो जुम्बा तालनिर आइपुगेको छौँ। चिसो पानी छ कि
क्यामेरामा पऱ्यो।
जोमसोमे बजारमा 12 बजे हावा
12 बजेर नागिसक्यो, तै पनि हावा चाहिँ एकदम सरर छ होइन?
होइन, 12 बजिरह होला ठ्याक्क 12 बजेपछि यस्तो हावा चल्छ अरे।
हो, त्यही भएर चाहिँ अब चाहिँ हामी के ताल रे?
जान लागेको यो I forgot, Zumba ताल।
Zumba जुम्बा तालबाट चाहिँ हामी फर्किन लाग्यो।
जुम्बा ताल छोडेर अब हामी जान लागेको। अब मुक्तिनाथ।
अब हामी मुक्तिनाथ जान्छौँ। अब हामी फर्किँदै हो। हामी चाहिँ अब मुक्तिनाथ, यहाँ हावा देख्न सक्छौँ। ओ हामी चाहिँ मुक्तिनाथको मन्दिर अहिले जाँदैछौँ। जोमसोमबाट तल फेदीबाट बिचमा चाहिँ फोटो खिच्न भनेर चाहिँ हामी ओर्लेको। यस्तो दामी चिज। ल हामी चाहिँ मुक्तिनाथको गाडीबाट ओर्लेर मुक्तिनाथको मन्दिर, मेन मन्दिरमा जान चाहिँ हामी यहाँ ओर्लिएर हिँड्न पर्ने रहेछ। त्यही भएर अब हामी चाहिँ हिँडिरहेका छौँ। हाम्रो ग्रुप चाहिँ अगाडि गइसक्यो। म चाहिँ यहाँ भिडियो बनाउनको कारणले गर्दाखेरि चाहिँ ब्लगिङ गर्नको लागि चाहिँ म यहाँ ढिला भइरहेको छु। साथीहरू गइसक्नु भएको छ। चाहिँ 1500 मिटर भनेपछि लगभग 1 किलोमिटर लगभग चान्चुन छ। भनेपछि मेरो अनुमानमा 15देखिबाट 20 मिनट लाग्छ। होप गरौँ है त। मन्दिर चाहिँको भ्यूहरू चाहिँ म थोरै देखाउँछु तपाईँहरूलाई। यति चाहिँ यहाँ चाहिँ खासै घोडा पनि पाउने रहेछ। पर पर्सन चाहिँ 300 रुपिज चाहिँ। तर यहाँ चाहिँ धेरै हावा चलिरहेको छ अहिले। यहाँ हामीलाई चाहिँ डर लागेर नचढ्ने भनेर चाहिँ नचढेको। हामी चाहिँ मुक्तिनाथको चाहिँ प्रवेशद्वारमा आइपुगेका छौँ। यति उकालो चढ्दा नि यस्तो गाह्रो भयो कि यो तालले चाहिँ हामी उपर मुस्ताङ जाला जस्तो लागेन। तैपनि हेरौँ, ट्राई गर्छौँ। चिसो पनि बढ्दैछ अरे उपर मुस्ताङमा चाहिँ। सबै मान्छेहरू चाहिँ माथि गएर बसेकोहरू पनि तल झारिराखेको छ भन्ने सुन्नमा आएको छ। तैपनि हेरौँ, ट्राई गर्छौँ। हाम्रो यो मेन मन्दिर चाहिँ मुक्तिनाथ मन्दिर यो हो। यहाँ चाहिँ हामीले धारा चाहिँ 22 धाराबाट नुहाएर अनि यो दुईटा कुण्डमा चाहिँ डुबेर गयो भने जन्मभरि चाहिँ गरेको पाप चाहिँ कट्टी हुन्छ भन्ने एउटा चाहिँ भनाइ छ। यो 108वटा धारो चाहिँ यहाँबाट स्टार्ट हुन्छ। 108वटा धारो, अघि मैले 22वटा धारो भनेको थिएँ, सरी, 122वटा होइन छ। 108वटा धारोलाई चाहिँ यहाँबाट पसेर भित्र यो गेटबाट बारबाट भित्रभित्र दौडिँदै नुहाउनु पर्ने हो, पस्दै नुहाउँदै गर्नुपर्ने हो खासमा। यहाँ चाहिँ यस्तो चिसो छ कि अब पुरै चाहिँ माथिबाट चाहिँ हिउँ पग्लेर आएको हो यो 108वटा धाराबाट। देख्न सक्नुहुनेछ। 108वटा। कागछिटे गुम्बा अरे। उहाँले चाहिँ हामीलाई भित्र यहाँ पस्न हामीले चाहिँ यहाँ दिदीकोबाट गिफ्ट, मुस्ताङको गिफ्ट ल्याउन लागेको। के के लिएको अरे हामीले? भ्यासलिन त के भन्छ?
टोपी।
कुन कुन?
यो टोपीहरू चाहिँ कति पर्ने रहेछ?
लिइराखेका छौँ।
यो तपाईँले लोयर मुस्ताङको भिडियो हेर्नुभयो। यदि तपाईँहरूलाई उपर मुस्ताङ कस्तो छ, त्यहाँको हावापानी के कस्तो छ, घुम्ने ठाउँहरू हेर्न मन लाग्छ भने लिङ्क मैले डिस्क्रिप्सनमा दिएको छु।